कहाँ हुनुहुन्छ आइदिनुहोस्।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। रामेछाप हो उहाँहरूको पुर्खौली घर। अहिले ललितपुर इमाडोल बस्नुहुन्छ। अहिले आफ्नो मान्छे हराएर आदरणीय आमाको श्रीमान सम्पर्कविहीन भएर, उहाँको बुवा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। हराएको धेरै वर्ष भयो। आज आफ्नो बुवा हराउँदाको पीडामा उहाँ कान्छो छोरा हुनुहुँदो रहेछ। उहाँ हुनुहुन्छ, परिवारका अन्य सदस्य हुनुहुन्छ। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको नाताको आफ्नो श्रीमान हराउँदाको पीडामा आमा हुनुहुन्छ। यो उमेरको आमा आफ्नो मान्छे भेटिने आशामा आउनु भएको छ। हजुरलाई नमस्कार आमा, हजुरको शुभ नाम नरोइकन भनिदिनुहोस्, नआत्तिनुहोस्। हजुरको नाम के हो?
महादेवी ढुङ्गेल,
के? माधवी ढुङ्गेल।
महादेवी ढुङ्गेल,
हजुरको घर त रामेछाप कुन ठाउँ?
लखनपुर गाविस।
अहिले इमाडोल बस्नुहुन्छ।
हजुर।
श्रीमानको नाम एकराज।
एकराज ढुङ्गेल। हजुर।
कहिलेदेखि हराउनु भयो बुवा?
23 वर्षमा
23 वर्ष। कहाँदेखि हराउनु भएको?
म कमाएर लिएर आउँछु भनेर जानुभएको इन्डिया,
जानुभएको त इन्डिया? इन्डियाको कुन ठाउँ याद छ आमालाई?
रानीगञ्ज जस्तो लाग्छ।
रानीगञ्ज। अनि अत्तो पत्तो छैन।
छैन। 23 वर्ष भयो बाबु, 3 भाइ छोरा पालेर को कहाँ सामान बेचेर कालीमाटीमा हुर्काएको।
छोराहरूको नाम?
छोराहरूको नाउँ एउटाको रेवती प्रसाद, एउटाको सूर्य प्रसाद, एउटाको फौद प्रसाद।
आज एउटा दुःख गरेर आज एउटा परिवारलाई यो ठाउँसम्म पुर्याउने आमाप्रति मेरो सम्मान छ। आमा भगवान हो, आमा सब चिज हो, तर आमा आज जुन दुःख गरेर आफ्ना सन्तानलाई यो ठाउँसम्म पुर्याउनु हो, तर त्यही श्रीमान आज भेटिन्छ कि भन्ने आशाले आउनु भएको छ। केही भन्नुहुन्छ श्रीमानलाई? यदि कहीँ गएर बस्नु भएको छ भने पनि केही भन्नुहुन्छ?
आइदिनुहोस्, सबै गर्ने जति मैले गरेको छु, बालबच्चा हुर्काएँ, कहाँ हुनुहुन्छ आइदिनुहोस्, त्यति भन्न चाहन्छु।
दाइ केही भन्नुहुन्छ बुवालाई? हजुर कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
5-4 वर्ष।
जम्मा 4 वर्ष।
हजुर,
त्यही हो, अलि आइदिनुहोस् परिवार सम्झेर, त्यही नै हो।
एकदमै आज आफूलाई जन्म दिने आफ्नो बुवा नहुँदाको पीडामा छोराहरू हुनुहुन्छ। बाउ भएको घर आमा भएको घर फरक हुन्छ। आज तै पनि एउटा असल सन्तान भनेर एउटा असल बाटोमा लागिराख्ने उहाँहरूप्रति सम्मान, उहाँहरूको तीन दाजुभाइ, आफ्ना आफन्त सबैजना जो जो हुनुहुन्छ सबैप्रति सम्मान छ। बुवाको खोजीका लागि सबैले प्रयत्न गरिदिनुहोस्। कहीँ कतै देखेमा मैले बारम्बार भन्ने गरेको छु, हाम्रो नम्बर हजुरलाई थाहा नै छ, 9855054341, 9855515341, 9801564807, 9801564808 हो। मैले बारम्बार भन्ने गर्छु, आफ्नो मान्छे हराउँदा कति पीडा हुन्छ। यदि बुवा हजुरले अर्को घर जम गरेर केही परिवार गरेर बनाएर यदि आउनु नसक्नु भएको हो डरले भने पनि बरु म यहाँ छु, म यस्तो अवस्थामा छु भनेर भनिदिए मात्रै पनि पुग्छ। आमाले दुःख गरेर दुःख गरेर मेहनत गरेर सन्तानलाई आज हुर्काएर पढाएर काठमाडौँ जस्तो ठाउँमा एउटा रामेछापको गाउँबाट आएर सङ्घर्ष गर्ने कुरा सामान्य थिएन।
त्यति भन्नु मात्रै पुग्छ।
कति अप्ठ्यारा, कति वचन, आज श्रीमान नहुँदा यो समाजले भन्ने वचन, आज एक्लै नारी देख्दाखेरि समाजले भन्ने वचन म बुझ्छु, तर पनि त्यो बिचमा एउटा असल नारी भनेर, असल आमा भनेर आफ्नो कर्तव्य पुरा गर्ने उहाँ भगवानप्रति सम्मान, उहाँप्रति धेरै धेरै सम्मान। हजुर जहाँ हुनुहुन्छ आइदिन आग्रह गर्छु। र अर्को कुरा, हजुरको सासू ससुराको नाम हो।
मेरो सासु ससुराको, अब मेरो सासूको चाहिँ पद्मा कुमारी, ससुराको चाहिँ महारुद्र ढुङ्गेल।
ल म बुझ्छु आमा, यो खबर म सबैतिर पुऱ्याउँछु। धेरै मान्छेको खोजी प्रयास सफल भएको छ।
हजुर
म जस्तो सुकै अवस्थामा पनि ल्याउने प्रयत्न गर्छु।
हजुर। बाबुले धेरै उद्धार गर्नुभएको छ। अन्त उहाँदेखि फोन गरेको थियो अस्ति न, अनि बोल्नु भएको थियो आमा आउनुहोस् है, म विचार गर्छु भन्नुभएको थियो। अनि पछि फेरि बुहारीले फोन गरेर आमा तपाईँ अब जाने भएदेखि कि छोरा लिएर जानु कि म जान्छु भन्नु थालेँ। अनि छोरा लिएर आज आएको मैले।
ल म बुझ्छु दाइ है, हजुर जुन पीडामा हुनुहुन्छ म बुझ्छु। तपाईँहरू मेरो एउटा अग्रज दाइ हुनुहुन्छ, म बुझ्छु आज कति पीडा छ। यो पीडाका बिचमा पनि सहने शक्ति भगवानले प्रदान गरून्। यो परिवार समाजको इज्जतदार परिवार, एउटा सम्मानित परिवार सधैँभरि एउटा इज्जतका साथ बाँचिरहेको देख्न पाऊँ। एउटा अभाव छ आफ्नो मान्छे भेटाउने, आशा गरौँ उहाँलाई हामी खोज्नेछौँ है त। हस् हस् हस्।